नजिक चट्याङ पर्दा धनकुटामा एक महिलाको मृत्यु भएको छ भने अर्की एक महिला घाइते भएकी छिन्। हिजो साँझ धनकुटा जिल्लाको मुगा गाविस वडा नम्बर 7 बस्ने दिलमाया तामाङको घर नजिक चट्याङ पर्दा उनको घटनास्थलमा मृत्यु भएको हो। सोही ठाउँकी 20 वर्षीय अञ्जली तामाङ गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। चितवनको माडीस्थित बाँदरमुडे घटनाका पीडितले तेस्रो वर्षकीको अवसर पारेर मृतकको सम्झनामा घटनास्थलमा स्मारक निर्माण गरेका छन्। स्मारकको आज दिउँसो तेस्रो वार्षिकी तथा शोक सभा आयोजना गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। लामो समयदेखि माओवादी र सरकारसँग स्मारक निर्माणमा सघाउ माग्दै आएका पीडितहरूले नेपाली सेनाको आर्थिक सहयोगमा स्मारक निर्माण पूरा गरेका हुन्। 4 लाखको लागतमा बनेको स्मारक निर्माणको पुरै खर्च नेपाली सेनाले उपलब्ध गराएको हो। 2065 साल ज्येष्ठ 23 गते यात्रुवाहक बसमा माओवादीले बम विस्फोट गराउँदा 20 महिला र 18 पुरुष गरी 38 जनाको ज्यान गएको थियो भने 73 जना घाइते भएका थिए। स्मारकमा मृत्यु भएका र घाइते सबैको नाउँ उल्लेख गरिएको छ। संविधान सभाको दोस्रो बैठक आज बिहान 11 बजे बस्ने भनिए पनि अहिलेसम्म बस्न सकेको छैन। पहिलो बैठकले गणतन्त्र घोषणा गरेको एक सातापछि दोस्रो बैठक बस्न लागेको हो। राजनैतिक दलहरूबीच सत्ता साझेदारी, संविधानको संशोधन लगायतका विषयमा सहमति कायम हुन नसकेका कारण आजको बैठकको एजेन्डा तय हुन ढिलाइ भएको हो। तर बैठकको तयारीका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक केही बेर अघि बसेको छ। रामेछापको खिम्तीमा बचत सहकारी संस्थाको विवादका विषयमा भएको झडपमा आज एक दर्जनभन्दा बढी मानिस घाइते भएका छन्। माओवादीका कार्यकर्ताले स्थानीय जनहित बचत तथा ऋण सहकारी संस्थामा आफ्नो भाग र प्रतिनिधित्व हुनुपर्ने माग गर्दै संस्थाको कार्यालयमा तालाबन्दी गरेपछि विवाद बढेको हो। बचत संस्थाका पदाधिकारी र सदस्यले माओवादीले गरेको तालाबन्दीको विरोधमा आज जिल्ला सदरमुकाम मन्थलीमा प्रदर्शन गर्ने कार्यक्रमको जानकारी माओवादी कार्यकर्ताले पाएपछि त्यसलाई रोक्न मन्थली जान लागेका बचत संस्थाका सदस्यलाई बसबाट झारेर कुटपिट गरेको बताइएको छ। झडपमा परी स्थानीय वीरबहादुर थापा, कुमार भुजेल, षडानन्द कडेरिया लगायत 10 जना भन्दा बढी बचत संस्थाका सदस्यहरू घाइते भएका छन्। झडपमा माओवादीतर्फका मेजर तामाङ लगायत 5 जना कार्यकर्ता घाइते भएको माओवादीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले घटनाको पुष्टि गर्दै खिम्ती बजारमा तनाव कायम रहेको जनाएको छ। प्रहरीले जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय धोबीबाट थप प्रहरी घटनास्थलतर्फ पठाइएको जनाएको छ। घटनास्थल मन्थलीबाट 18 किलोमिटर उत्तरमा रहेको बताइएको छ। वीरगञ्जको आदर्श नगर स्थित कपडा व्यापारी ओम प्रकाश चाचानलाई अज्ञात समूहले गोली प्रहार गरी घाइते बनाएको छ। आज बिहान 8 बजे ओम वस्त्रालयका मालिक चाचानलाई छातीमा 2 गोली लागेको बताइएको छ। घाइते चाचानको अहिले वीरगञ्जको एएमसी अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। व्यापारी चाचानलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। केही महिना अघि भारतीय अपराधी मुन्ना शर्माको समूहले सोही वस्त्रालयमा गोली चलाउँदा एकजना कामदारको ज्यान गएको थियो भने उनका छोरा निरज चाचान गोली लागि घाइते भएका थिए। यसैबीच संयुक्त जनतान्त्रिक मुक्ति मोर्चाका कमान्डर सैन्य प्रमुख प्रकाण्डले उक्त घटनाको जिम्मेवारी लिएका छन्। व्यापारी चाचानलाई मधेस आन्दोलनमा सहयोग नगरेको कारण कारवाही गरेको उनले बताए। कान्तिपुर समाचारमा अब बेला भएको छ खेल समाचार। साफ च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा आज राति नेपाल आयोजक माल्दिभ्ससँग प्रतिस्पर्धा गर्दैछ। आज राति 9 बजे नेपाल र माल्दिभ्स बीच खेल हुने कार्यक्रम रहेको छ। आफ्नो पहिलो खेलमा भारतसँग 4-0 को हार भोगेको नेपाली टोलीले प्रतियोगितामा आफ्नो अवसर बलियो बनाउन आजको म्याच जसरी पनि जित्नुपर्ने हुन्छ। साफ च्याम्पियनसिपमा नेपाल र माल्दिभ्सको योभन्दा अघिको खेलको कुरा गर्ने हो भने अहिलेसम्म भएको तीनवटा खेलमा तीनवटै खेलमा माल्दिभ्स विजयी भएको छ। माल्दिभ्सले पनि आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 3-0 ले पराजित गरिसकेको छ। यदि नेपाल आज पराजित हुन्छ भने नेपालको साफ च्याम्पियनसिपको यात्रा यही टुङ्गिनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।